नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी नेपालको पर्वतीय पर्यटनका विषयमा छलफल गर्नेछौँ। नेपालको पर्वतीय पर्यटनको विशेषता र सम्भावना र यसका समस्याहरूका विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यसका लागि स्टुडियोमा हामीसँग पर्वतारोहण सङ्घका पूर्व महासचिव कुलबहादुर गुरुङ हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। कुलजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, नमस्कार।
के छ अहिले पर्वतीय पर्यटनको चाहिँ पछिल्लो अवस्था चाहिँ के छ?
यतिखेर हामी रिभाइभल फेजमै छौँ। त्यो मानेमा सन्तोषजनकै छ। हामीले अझ मिहिनेत गर्नुपर्ने ठाउँ त छ। महाभूकम्प र कोरोनाले हामीलाई एकदमै ठुलो हिट गर्यो। सबैभन्दा पहिला यसलाई टुरिज्मलाई हिट गर्यो। यो रिभाइभिङ फेज चाहिँ एकदम लास्टमा भएको कारणले गर्दा स्टिल यो स्ट्रगलिङ फेज त हो, तर अहिले कोभिड पछि चाहिँ 2025को डाटालाई हामी स्प्रिङसम्म हेर्दाखेरि चाहिँ एकदम स्ट्रेन्थनिङ अहिलेको फेज चाहिँ एकदम हामी सकारात्मक पाउँछौँ। एराइभलको सङ्ख्या राम्रो छ र पर्यटन चाहिँ नि अब फेरि पर्वतीय पर्यटन रिभाइभ भएको अवस्थामा हामी पाउँछौँ।
जस्तो नेपालको पर्वतीय पर्यटनको विशेषता चाहिँ के हो र यसको चुनौती चाहिँ के हुन् यहाँले देख्दा?
यो पर्वतै पर्वतले घेरिएको अथवा पर्वतै पर्वतको देश नेपाल, यसलाई त मैले अझ व्यक्तिगत रूपमा त यो mountaineers capital in the world भनेर पनि मैले आफू कहीँ कहीँ मन्तव्य भन्ने गरेको छु, अलिअलि लेख रचना पनि लेख्ने गरेको छु। 3310वटा हिमालहरूलाई एक्सप्लोर गरिसकेको अवस्था पछिल्लो चरणमा नेपाल पर्वतारोहण सङ्घले 476वटा पिकहरूको नेपाल हिमाल पिक प्रोफाइल भनेर हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयकै इनिसिएसनमा हामीले पिक प्रोफाइल पनि बनाएका छौँ। त्यो मानेमा त्यसपछि यो 1310वटा हिमालहरूलाई नामाकरण गरेको र 410वटा हिमालहरू खुल्ला गरेको, अझ पछिल्लो चाहिँ सरकारले नेपालमा बढीभन्दा बढी यो साहसिक पर्यटन पर्वतीय पर्यटनलाई आकर्षण गर्नुको लागि 100वटा पिकहरू खुल्ला गरेको यो आँकडालाई हेर्दाखेरि अहिले हामीलाई 510वटा जति पाउँछौँ हामी, अझ यो थपिने सङ्ख्या बढ्दै जाला। त्यस कारण यो हिमालै हिमालको देश आकर्षण आफैमा रहने भए र यसमा सँगसँगै रहेको आरोही श्रमिक साथीहरू, व्यवसायीहरू, पछिल्लो चरणमा युवा पुस्ताहरू पर्वतीय पर्यटनमा जोडिएको यो आँकडालाई हेर्दाखेरि अत्यन्त सम्भावनाहरू हामी देख्छौँ। र वर्ल्डमै फेरि पछिल्लो चरणमा विश्वमा रहेका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू अहिले नेपालमै 14वटा एक्सप्लोर गरेर नेपाल पर्वतारोहण सङ्घले त अझ हामीले 2018मा त क्यालेन्डरमै चाहिँ हामीले पब्लिस गरिसक्यौँ र नेपाल सरकारले पनि अब नेपालमा 14वटा 8000 मिटरका भन्दा बढी अग्ला हिमालहरू छन् भनेर घोषणा गरिसकेको कारणले यसलाई अझ यसको आकर्षण बढाउँछ। नेपाललाई अझ यो एडभेन्चर टुरिज्ममा इन्जोय गर्ने अथवा पर्वतारोहीहरूलाई आकर्षण गर्छ। त्यस कारण यसको विशेषता भए र सँगसँगै पर्वतीय पर्यटनमा सरस्वती हेर्दा टोटल नेपालमा आउने पर्यटकहरूको सङ्ख्यामा एबाउट 13.5% एडभेन्चर अथवा हिमाल क्लाइम्बिङमा देख्छौँ। तर यो डाटालाई अलि नेपाल पर्वतारोहण सङ्घ जस्ता संस्थाहरूलाई वर्ल्डकै रिनाउन्ड एउटा रिसर्च सेन्टरको बनायो भने यसको आँकडा बढ्ने म सम्भावना देखाएको छु। यसको चाहिँ नि हजुरलाई भने यो विशेषताहरू। अब सँगैमा यसको च्यालेन्जिङ चाहिँ यसमा अलिकति हामीले भन्नुलाई यो चारवटा ए को कन्सेप्ट लिएर पर्यटन प्रवर्धन गर्न सक्छौँ। एक्सेसिबिलिटी, अकोमोडेसन, एमिनिटिज, एट्र्याक्सन भन्छौँ। तर त्यसमा चाहिँ मैले एउटा ए थपेको छ, एवेरनेस। माउन्टेन टुरिज्मको एवेरनेस हामीले यो देश सङ्घीयतामा गइसक्यो, सङ्घ प्रदेश र स्थानीयमा सम्म पुर्याउने गरी नेपाल पर्वतारोहण सङ्घ जस्ताले गर्ने यो एकदमै क्वालिटीको ट्रेनिङहरूलाई स्थानीय स्तरमा पुर्याउन सक्यो र माउन्टेन टुरिज्मको चाहिँ हामीले एउटा यो शिक्षा पुर्याउन सक्यो, एवेरनेस प्रोग्रामहरू गर्न सक्यो भने अझ बढी सम्भावना देख्छु। र पछिल्लो चरणका युवा पिँढीहरू चाहिँ लालायित भएर आएका, एकदम आइटीमा अथवा टेकीमा एकदम फ्रेन्डली भएको कारणले गर्दा अहिलेको नयाँ पुस्ताहरू चाहिँ टुरिज्ममा लागेको पाउँछौँ, व्यापार व्यवसाय गरेर स्थापित भएको पाउँछौँ। त्यो मानेमा चाहिँ एउटा युवाहरूलाई नै रोजगारी दिने अथवा क्रिएट गर्न सक्ने र यो कारणले गर्दा पर्वतीय पर्यटनलाई राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाउन सक्ने यो ठुलो सम्भावना बोकेको हुनाले अवसर त थुप्रै छन्। चुनौतीको अलिकति कुरा गरेँ, यो जलवायुको परिवर्तनको कुरा।
यसलाई अलि चुनौतीको रूपमा हामी लिन सक्छौँ। दक्ष म्यान पावरहरूलाई नेपालमा रिटेन गर्न नसक्ने कुरा गर्न सक्छौँ। हामीसँग रहनुभएका आरोहीहरूलाई चाहिँ कल्याणकारी कोष, मैले व्यक्तिगत रूपमा अहिले यो नेपाल पर्वतारोहण सङ्घको निर्वाचन पनि आएको छ, यसलाई तपाईँलाई एकैछिनपछि जोड्छु। हामी व्यवसायीहरूले नेपाल पर्वतारोहण सङ्घमा नेतृत्व गर्ने अग्रपङ्क्तिका नेतृत्वदायी व्यक्तित्वहरूले नेतृत्व गर्ने पदाधिकारी कार्यसमिति जो भनौँ, अहिले राज्य र अथवा पर्यटन विभाग र नेपाल पर्वतारोहण सङ्घले उठाएका रोल्टीको 10% कल्याणकारी आरोही कल्याणकारी कोष हुनुपर्छ भनेर माग उठाउँदै आइरहेको छ। यसलाई कार्यान्वयनको पाटोमा लानुपर्छ भने विशेष गरी यो आरोहीहरूलाई चाहिँ दुःख गरेर चढ्या हुन्छ, यसमा बोनस, पेन्सन, भत्ता केहीको व्यवस्था छैन। अब सामाजिक सुरक्षा कल्याणकारी र सामाजिक सुरक्षाको लागि चाहिँ हामीले व्यवस्था गर्नुपर्छ र नेपालमा रहेका यो आरोहीहरूलाई उचित सम्मान, रेकग्निसन, आइडेन्टिफाई, उहाँहरूलाई चाहिँ सम्मान दिन सक्यो भने यो सानोतिनो कुराहरूलाई हामीले पर्वतीय पर्यटनलाई प्रमोट गर्न सक्छौँ। च्यालेन्जेसहरू यतै यतै देख्छौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा राज्यको ऐनमा अहिले भर्खरै पर्यटन नियम आयो, नेपाल पर्वतारोहण सङ्घ कहीँ कतै नाम पाएको छैन। हामी नेतृत्वमा जानेहरूले अब बहस गर्न जरुरी छ। त्यसैले मैले भनेको एउटा चुनौती थुप्रै छन्, आरोहीको कुरा, श्रमिकको कुरा, इभन व्यवसायीको कुरा, तर यो शब्द यो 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 सल्भ गर्नुको लागि चाहिँ नि युनाइटेड भोइस भनेको छु, अपरेटर्स, क्लाइम्बर्स र वर्कर्सको united voice base camp to सिंहदरबारसम्म, राज्यको विरुद्ध होइन, सहकार्य गरेर जाने, एनिमी टुगेदर विथ गभर्मेन्ट गयो भने अलिक सल्भ हुन्छ भन्ने लागेको छ।
र सर यहाँले अघि पनि भन्नुभयो, पछिल्लो समय खास गरी हामी कहाँ अब यो कीर्तिमानी आरोहीहरूको सङ्ख्या चाहिँ एकदमै धेरै छ, जसका कारणले होइन सगरमाथा आरोहणमा पनि विदेशीहरूलाई सफलता दिलाउनमा चाहिँ ती आरोहीहरूको भूमिका महत्त्वपूर्ण छ। अलिकति यहाँले अघि पनि जोड्नुभयो, तर यिनीहरू चाहिँ पलायन भइरहेछन्, उनीहरूको लागि चाहिँ खास गरी राज्य प्लस तपाईँको पर्वतारोहण सङ्घले पनि केही गर्न सकेन भन्ने आवाजहरू पनि उठिरहेछन्। त्यसको सँगसँगै जस्तो अघि यहाँले पनि भन्नुभयो, जुन IT friendly जनशक्तिलाई चाहिँ पर्वतारोहणमा अब आरोहणमा चाहिँ तान्ने, त्यसको लागि जस्तो उनीहरूलाई तालिम सालिम दिने ओर्ने विषयमा पनि केही छ? यो दुइटै क्वेसनको एन्सर
यो नेपाल पर्वतारोहण सङ्घ राज्यको अभिन्न एउटा टेक्निकल विङमा चिनिने एउटा संस्था र 1973मा 1 नोभेम्बर यो 51 वर्ष पुगेर 52 वर्ष लगभग लागेको यो संस्था, फेरि पनि दोहोऱ्याएँ, राज्यको एउटा टेक्निकल विङमा इस्टाब्लिस संस्था, अभिन्न अङ्ग मान्छु र राष्ट्रको एउटै मात्र अल्पाइन क्लब। यसले बेसिक एडभान्स माउन्टेनियरिङ ट्रेनिङ गर्छ, HRMT Himalayan rescue mountain, HMRT Himalayan mountain rescue ट्रेनिङदेखि लिएर यसको aspirant level 1, level 2, level 3 गरेर माउन्टेन गाइडको ट्रेनिङ दिन्छ। अलि पछिल्लो चरणमा यसलाई अलिक व्यवस्थित गर्न कोरोनापछि अलिक व्यवस्थित गर्नुपर्ने छ। सँगसँगै यसले माउन्टेन लिडरको ट्रेनिङ दिन्छ र थुप्रै रिफ्रेसिङ ट्रेनिङहरू पनि दिँदै आइरहेछ। यो ट्रेनिङहरूलाई अझ व्यवस्थित गरेर पछिल्लो चरणमा त अझ नेपाल सरकारको सिटिभिटीसँग यसको करिकुलम सिलेबसलाई नै एग्रिगेट गरेर सर्टिफाई गरेर अहिले ट्रेनिङ गरिरहेछ। यो बिचमा अघिल्लो अगाडि माउन्टेन गाइड साथीहरूको बिचमा नेपाल सरकारले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल पर्वतारोहण सङ्घद्वारा जारी गरिने रातो किताब बुक होल्डरलाई चाहिँ माउन्टेन गाइड भनेर दिने निर्णय गरे पश्चात अलिक विवाद भएर हामी अलिकति झमेलामा छौँ। अब तपाईँलाई यो प्रसङ्ग नकोट्याइदिनु भए पनि यतिखेर नेपाल माउन्टेनियरिङ एसोसिएसनको यतिखेर म अध्यक्षको क्यान्डिडेसी वाला आउला नै आउला, यो कुरालाई एड्रेस गर्नलाई पनि हामी एकदम तदारुकका साथ अगाडि बढिरहेछौँ।
त्यसपछि हामी अहिले पछि आउँछौँ।
अब यो कुरालाई एकछिन छाडेर यो ट्रेनिङलाई चाहिँ हामीले फेरि दोहोऱ्याएँ, 3 तहको सरकारसम्म स्थानीय लेभलसम्म पुर्याउनु पर्ने छ र हामीले बढीभन्दा बढी संस्थालाई यो गरेका कामलाई भिजिबल बनायो भने युवा पिँढीहरूले सिक्न पाउँछ, जान्न पाउँछ। सोसियल मिडियामा जान जरुरी छ। हामीले गरेका ट्रेनिङ सिलेबस यो कोर्सहरूलाई चाहिँ अलिक पब्लिकली ल्याउन जरुरी छ। तपाईँ जस्तो राष्ट्रको यो एउटा स्थापित नेपाल टेलिभिजनको गन्तव्य नेपालमा बेला बेलामा हामीले बहस गर्दा अलि नलेजको कुरा, अलि स्किलको कुरा हामीले गरिरहेका अथवा नेपाल पर्वतारोहण सङ्घले गरेका स्किलफुल ट्रेनिङहरूको कुरा चाहिँ हामीले भन्न जरुरी छ, सुनाउन जरुरी छ। एकदमै हामीमा पनि ल्याकिङ छ। त्यो कारणले गर्दा यो ट्रेनिङहरू स्थानीय लेभलसम्म पुर्यायो भने बढीभन्दा बढी युवा पिँढीहरूलाई स्किलफुल बनाउन सक्यो भने यो भोकेसनल ट्रेनिङ हो, कहीँ कतै पनि जबलेस हुन जरुरी पर्दैन र सँगसँगै यसको बेनिफिट भनेको राज्यलाई पनि बेनिफिट हुने, आफै सस्टेन हुने र रेस्पोन्सिबल टुरिज्मको कन्सेप्टलाई इम्प्लिमेन्ट गर्न सक्ने भनेको यो ट्रेनिङ नै हो। मलाई लाग्छ तपाईँले सोधिरहनु भएको यो ट्रेनिङ कसो गर्ने भन्ने कुरामा र हामीसँग रहनुभएका या एकदम वेल क्वालिफाइड यो ट्रेनरहरूलाई, इन्स्ट्रक्टरहरूलाई राज्यले पनि रिकगनाइज गर्न जरुरी छ। जुन कुरा अफकोर्स एनएमएले इनिसिएट लिनु पर्यो र राज्यले के के ट्रेनिङ गरिरहेछ भन्ने कुरा चासो पनि दिन जरुरी छ। आउने दिनमा यो सहकार्य हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो यो कीर्तिमानी आरोहीहरूको जुन पलायन छ नि, खास गरी विदेश पलायन, यसलाई रोक्नलाई चाहिँ के गर्नु पर्ला?
अब यो कीर्तिमानी आरोहीहरू प्लस अरू आरोहीहरू पनि त्यत्तिकै हुनुहुन्छ। ल अब कीर्तिमानी आरोहीको लागि मेरो कन्सेप्ट चाहिँ के, मलाई के लाग्छ भने यस्ता कीर्तिमानी आरोहीहरूलाई सरकारले अब संरक्षण गर्नु जरुरी छ। अघि मैले कल्याणकारीको कोषको कुरा गरेँ। हामीले सरस्वती यसपालिको 2025को आँकडाले हेर्दा 80 करोड प्लसको हामी राज्य र एनएमएले संयुक्त रूपमा रोयल्टीको मात्रै हामीले रोयल्टी उठाएको हामीसँग आँकडा छ। कमसेकम यो 10%लाई कल्याणकारी कोष हेल्प गर्ने भयो भने यो कीर्तिमानी आरोहीहरूलाई एउटा बोनसको रूपमा सस्टेन हुने गरी, अब पेन्सन भन्दाखेरि अलि हेभी वर्ड होला, तर मैले यसपालि म यो कुरा अलिक वकालत गर्दै आइरहेको छु। नेपालमा धेरै पनि हुनुहुन्न उहाँहरू, एकछिनलाई मानौँ लेसे 40 जना। सरस्वतीको एउटा डाटा हेर्ने हो भने हामीले बाहिर प्रचार प्रसार गर्न उहाँहरूलाई नै एउटा प्रचार प्रसार गर्ने एउटा टुलमा प्रयोग गरेर एकछिन एउटा सानो रमाइलो कुरा गरौँ। प्रत्येक हप्ता नेपालमा अरू सानो उदाहरण जस्तो नारायणहिटी नेसनल म्युजियमको कुरा गर्ने हो भने every Friday photography with Guinness World Record climber भनेर राख्ने हो भने एकजना बराबरको $20 टुरिस्टले इजिली तिर्छ। मैले फेरि यसो कहीँ कतै आरोहीलाई मिसयुज युज भन्न खोजे होइन, सम्मान पनि हुने, त्यसको उठाएको 50% चाहिँ यो आरोहीहरूलाई हामी दिउँ न, किन नहुने? हिमाल चढ्नुहुन्छ, अफ सिजनको बेला मजाले फोटो खिचेर त्यो नारायणहिटी म्युजियमको पनि ग्लोरियस, यसको पनि एउटा महत्त्व बढ्छ। हरेक हिमाल चढ्ने नचढ्ने टुरिस्टलाई चाहिँ ओहो photo with Guinness World Record अथवा चाहिँ रेकर्ड होल्डर, गिनेज वर्ल्डको चाहिँ रेकर्ड होल्डर शेर्पाहरू भन्दा त्यति ललायत हुन्छन्। उहाँहरूलाई सर्भाइभ गरौँ, सस्टेन गरौँ, इन्गेज भयो र इन्कम सस्टेन भयो भने त पलायन हुने ठाउँबाट हामी रोक्न सक्छौँ र प्लस टुरिज्म पनि हामी बढाउन सक्छौँ। सानो उदाहरण मात्र, थुप्रै प्लानहरू छ मेरो कन्सेप्टमा, तर सानो उदाहरण मात्र भन्नु भने
त्यसमा अहिले हामी पछि आउँला, तपाईँको चुनावी रणनीतिको कुरामा अहिले एकछिनमा जोडौँला। जस्तो अहिले जुन अघि पनि अलिकति त यहाँले उठाउनुभयो, जुन सरकारले हालै जारी गरेको पर्यटन नीति, यो पर्यटन नीतिलाई चाहिँ एउटा पर्यटन व्यवसायी, एउटा चाहिँ हिमाल आरोहणसँग आबद्ध, लामो समयदेखि आबद्ध भएको हिसाबमा यो पर्यटन नीतिलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? यसका राम्रा पक्ष अथवा यसमा सुधार गर्नु पक्ष के छ?
यो लगभग 20-25 वर्षदेखि नै हामी संयुक्त रूपमा, अझ हामीले एउटा नाम दिएका थियौँ JTCC, joint tourism coordination committee, सबै पर्यटन व्यवसायहरूको छाता सङ्गठन, राज्यको विरुद्धमा होइन। हामीले थुप्रै सुझावहरू दियौँ। ऐनमा व्यवस्था हुनुपर्ने कुरा, जस्तो 2035को पर्यटन ऐनमा नेपाल पर्वतारोहण सङ्घले व्यवस्थापन गर्दै आइरहेको रोयल्टी उठाउने पिकको त्यही व्यवस्था छ। तर पछिल्लो चरणमा 2075 साल 4 महिना 10 गतेको मन्त्री परिषदको निर्णयले चाहिँ के आयो भने यसलाई चाहिँ राज्य एनएमएले उठाउँदै आएको रोयल्टी, म सरको क्वेसनमै आउँछु, उठाउँदै आएको रोयल्टी 5-5 वर्षमा नवीकरण गर्नुपर्ने, त्योबाट उठाएको रोयल्टी, एनएमएले उठाएको रोयल्टी चाहिँ 25% स्थानीय सरकारलाई, 25% प्रदेश सरकारलाई, 5% चाहिँ नेपाल माउन्टेन एकाडेमीलाई दिने र 45% एनएमएमा नेपाल माउन्टेनियरिङ एसोसिएसनमा राख्ने भन्ने निर्णय छ। अब यो कोइन्सिडेन्टली मै त्यतिखेर महासचिव थिएँ, लामो समय लगाएर हामीले नवीकरण गरेर सफल भयौँ, सरकारले पत्यायो भन्छु, यसको लागि म नेपाल सरकारलाई पनि धन्यवाद दिन्छु। अनि त्यो 45%मा चाहिँ नि श्रावण महिना भएको निर्णयलाई हामीले त्यहाँ केही प्रशासनिक खर्च नपाउने भइसकेपछि यो कार्तिक महिना मङ्सिर महिनाको 20 गतेको निर्णयले फेरि एउटा चाहिँ त्यो उठाएको 45 बाँकी रहेको 45%मा 15% प्रशासनिक खर्च कटाएर अरू बाँकी रकम चाहिँ यो टोटल रकम जति छ प्रकृति वित्त तथा प्रकृति स्रोत तथा वित्त आयोगको खातामा राखेर त्यो पैसा चाहिँ अर्थ मन्त्रालयको स्वीकृतिमा पर्यटन मन्त्रालयको समन्वयमा एनएमएले पाउने गरी निर्णयको व्यवस्था छ। एउटा इन्ट्रेस्टिङ कुरा छ, तपाईँको प्रश्नभन्दा अहिले म तपाईँको प्रश्नमै छु। अनि अध्यक्ष र महासचिवलाई हामीलाई दुईपल्ट पत्र काट्यो, त्यसपछि हामी गएर एउटा सहभागी भयौँ र त्यो पैसा दिनुपर्ने कुरा दिनै पर्ने थियो र हामीले चाहिँ एउटा सहभागीमा चाहिँ हाम्रो हाजिर रह्यो अथवा उपस्थितिमा हामीले चाहिँ सिग्नेचर गऱ्यौँ, निर्णयमा कहीँ पनि हाम्रो सिग्नेचर छैन। फेरि त्यसो भन्दै गर्दा यो राज्यले बुझाउनु पर्ने पैसा त फेरि त्यो त मन्त्री परिषदको निर्णय हो नि, कहीँ न कहीँ बुझाउनु पर्थ्यो। हामीले त्यो प्रशासनिक खर्च कति पनि नपाएको कारणले गर्दा अलिकति इलोङ्गेट भयो, लिङ्गरिङ भयो।
त्यो कारणले गर्दा पछि हामी आइसकेपछि त्यही 55% पैसा हामीले प्रकृति स्रोत तथा वित्त आयोगको खातामा जम्मा गऱ्यौँ अनि 45% चाहिँ नेपाल पर्वतारोहण सङ्घ खातामै छ। अनफोर्चुनेटली त्यो पैसा अहिलेको कार्य समितिसम्म नबुझाएको कारणले गर्दा सरकारले बेरुजु भन्नु पनि राखेको छ। तर गुड न्युज चाहिँ यो सैद्धान्तिक बेरुजु हो, कसैले कसैले त्यहाँ बदमास गरेको होइन। मलाई लाग्छ अहिलेको कार्य समिति साथीहरूको जानकारी अनुसार 26 करोड जति भन्ने सुनेको थियो, अहिले चाहिँ सबै त्यो हिसाब मिलान गरेर 9 करोड जति बाँकी छ भन्ने सुनेको छ। त्यो सैद्धान्तिक हो। अब यो नयाँ कार्य समितिले त्यो डिल गर्छ। अब यहाँसम्म आउँदै गर्दा अब मैले प्रसङ्ग नभए पनि सरलाई म क्षमा प्रार्थी छु, अलिकति ट्विस्ट भएको थियो होइन कि यही कुरामा फेरि यहाँ इन्ट्रेस्टिङली बजारमा अध्यक्ष र महासचिव गएर यो रोयल्टी चाहिँ सरकारलाई बुझायो भने सरकारलाई हामीले बुझाएको होइन, सरकारको निर्णयअनुसार पाउनुपर्ने पैसा दिनु पर्थ्यो, अझ ढिलो भयो, त्यही कारणले गर्दा सैद्धान्तिक बेरुजोमा परेको कुरा यो अलिकति कुरा थोरै राखेर सरकै प्रश्नमा अब यो राज्यले रोयल्टी उठाउने कुरामा हामीले एनिमेले त भनिरहेको कुरा अझ पिकहरू हामीलाई अझ बढी दिनुहोस् र यो नियममा पनि अहिले ऐनको त कुरा आएको छैन, नियममा अहिले पर्वतारोहणसँग कहीँ देखेन भने सरकारलाई पनि बुझ्नु जरुरी छ। म आज यो गन्तव्य नेपाल, नेपाल टेलिभिजन मार्फत चाहिँ राज्यको अभिन्न अङ्गमा रहेर उठाइरहेको रोयल्टी हाम्रो स्रोत सदस्यहरूलाई आरओएलाई संरक्षण सम्वर्धन प्रबन्धन गरिरहेको अवस्थामा राज्यले पर्वतीय पर्यटन एउटा एडभोकेसी गर्ने संस्था त एउटा टेक्निकल विङमा रहेको त एनिमे नै हो नि नेपाल पर्वतारोहण सङ्घ। त्यस कारणले गर्दाखेरि अबको आउने नियममा विनियममा जहाँ होला अझ ऐनमा चाहिँ नेपाल पर्वतारोहण सङ्घलाई चाहिँ नि खुलेर किटानी व्यवस्था गरिदियो भने सरकारसँग हामी सहकार्य गर्न सक्छौँ। आएको यसमा अहिले कहीँ कतै देखेन, हामीलाई लागेको हामी नेतृत्वको पनि कहीँ कहीँ चुक्यो, सरकारसँग लबिङ गर्न अझ ब्रिफ गर्न नेक टु नेक डिल गर्न छुट्यो कि भन्छ। आउने दिनमा हामीले करेक्सन गर्नु जरुरी छ। फेरि पनि दोहोऱ्याएँ, सरकारले यसलाई भिन्न ढङ्गले नहेर्ने नेपालको पर्वतीय पर्यटनको झन्डै 52 वर्ष इतिहास बोकेको र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा खुलेर बहस गर्न सक्ने यो नेपाल पर्वतारोहण सङ्घलाई राज्यले संरक्षण गर्नु जरुरी छ। यो ऐनमा व्यवस्था गर्नुको लागि कहीँ कतै कन्जुसाइ गर्नुहुन्न भन्ने चाहिँ मेरो धारणा छ।
सो नयाँ पिकहरू खोल्ने विषयमा चाहिँ के छ यहाँको भनाइ?
यतिखेर हामीले अब कोरोनापछि भर्खर भर्खर यो रिभाइभ भएको अवस्थामा खुल्न जरुरी छ र खुल्नु मात्र होइन, अझ फेरि पनि दोहोऱ्याएँ मैले, यो 6500 मिटरभन्दा मुनिका 5800 मिटरभन्दा माथिका यो पिकहरू 27वटा मात्र होइन, सरकारले 300वटा देऊ न हामीलाई पहिला। अझ मैले भन्ने गरेको छु सार्वजनिक रूपमा यसलाई 5 वर्ष चाहिँ हामीलाई यो पिक दिनुहोस्, हामी प्रमोट गर्छौँ, बरु त्यो पिक तपाईँ लानुहोस्, फेरि अर्को पिक दिनुहोस्, किनभने यो प्राइभेट सेक्टर हो। हामी शनिबारको दिन पनि एनएमएले चाहिँ हाम्रो स्रोत मेम्बरलाई के अरे हामी चाहिँ सेवा सुविधा दिन्छौँ, सेवा दिन्छौँ। अफिस our पछि पनि कोही साथीहरूको गार्बेज रिफन्डको कुरामा हामी सेवा दिन्छौँ। पर्मिट बेला तपाईँको 9 to 5 अथवा 10 to 4 season wise office आवरमा हामीले 6 बजे पनि उठेर साथीहरूलाई आपत पर्मिटको सेवा दिन्छौँ। यो फ्रेन्डली छ, ट्रान्सपरेन्ट छ, सबैभन्दा त कोअपरेटिभ रूपमा चाहिँ यो स्थापित भएको यो संस्था र हाम्रा कर्मचारीहरूको यो कोअपरेसन कोअर्डिनेसन संस्थाले स्रोत मेम्बरलाई फेसिलिट गरेर आएको कुरामा सरकारले चाहिँ यो प्रमोट गर्ने कुरामा कन्जुसाइ गर्नुहुन्न। त्यस कारण यो सरकारले यति मात्र च्यापेर नजिकबाट प्रमोट गरिदियो भने हामी प्रमोट गर्न सक्छौँ। त्यो मानेमा मलाई लाग्छ आउने पिकहरू चाहिँ अथवा यो नयाँ पिकहरूलाई पहिलो कुरा खुल्नुपर्छ, नखुलेको पिकहरूलाई, दोस्रो कुरा खुलेका पिकहरू पर्यटन विभागले यो सानो फेरि पनि दोहोऱ्याए 6500 मिटरभन्दाका पिकहरूलाई एनएमएलाई दियो भने यसले चाहिँ हामीले अझ अब व्यवस्थित हिसाबले हामी चाहिँ के अरे यसलाई प्रमोट गर्छौँ।
जस्तो यो पिकहरू खोलेर मात्र त त्यसको चाहिँ प्रचार प्रसार भएन भने त्यो पिकको बारेमा थाहा नै हुँदैन। भनेपछि प्रमोसनका लागि चाहिँ के गर्नु पर्ला? यहाँको कन्सेप्ट चाहिँ के छ? कसरी गयो भने चाहिँ हाम्रो पिकहरू प्रमोट हुन सक्छन्?
नेपाल पर्वतारोहण सङ्घ यस्तो संस्था जो एसिया पर्वतारोहण महासङ्घ र विश्व पर्वतारोहण महासङ्घकै यसको सदस्य हो। म विश्व पर्वतारोहण महासङ्घको निर्वाचित तर यतिखेर चाहिँ निवर्तमान सचिवालय सदस्य भएको र एसिया पर्वतारोहण महासङ्घमा पनि म विभिन्न डिपार्टमेन्टमा काम गरेको मेरो एक्सपिरियन्सको नाताले फेरि पनि दोहोऱ्याएँ, सङ्घको पक्षमा मात्र होइन, यो एनएमए भनेको संस्था इन्टरनेसनल भिजिबल संस्था हो। सरकारले गरिरहेछ, विशेष गरी पर्यटन विभागले व्यवस्थापन गर्दै आइरहेको पिक कहीँ न कहीँ यो पब्लिक र गभर्मेन्टको बिचमा अलिकति ग्याप छ अन्डरस्ट्यान्डिङमा र यसलाई फेरि मैले अन्यथा होइन सरकारको आलोचना गरे होइन, प्रक्रियाहरू के के झन्झट छन्, यो प्राइभेट सेक्टरका साथीहरू यो पेपर वर्किङदेखि लिएर अथवा डकुमेन्टेसनमा सरकारसँग इजी एक्सेसमा अलिक गाह्रो मान्छ, हामीले त्यो झन्झट बेहोरिरहेको छौँ। नेपाल पर्वतारोहण सङ्घलाई यो पिकहरू व्यवस्था गर्दा सबैभन्दा इजी हुने भयो, यसले प्रमोट गर्छ। हो, हामीले भनिरहेको छौँ एनटिभी, नेपाल सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा, ट्रेड फेयरहरूमा अथवा नेपालमै फेयरहरूमा चाहिँ भाग लिनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भनिरहेको छौँ। त्यो कुरा सामान्य भयो भन्दै आइरहेको कुरा हो। तर प्रमोद सरले क्वेसन गरिरहनु भएको चाहिँ यो पर्वतीय पर्यटनसँग जोडिएको हुनाले अलि हाम्रो ध्यान नपुगेको इन्टरनेसनल वुमेन्स समिट जस्ता कार्यक्रमहरू वार्षिक रूपमा गर्न जरुरी छ। अथवा ओभरअलमा चाहिँ नि इन्टरनेसनल समिट र समिट चाहिँ नि नेपालमा गर्न जरुरी छ। इन्टरनेसनल लेभलका तपाईँहरू जस्ता पर्वतीय पर्यटन वकालत गर्ने मिडियाकर्मी साथीहरूको, अझ मैले त international mountain tourism media mastery भन्ने पनि एउटा शब्द छ, उहाँहरूको फोरम पनि नेपालमा आयोजना गर्न जरुरी छ। अल जजिरा भनौँ, सिएनएन भनौँ, बिबिसी, सम्भव छ नि सर, हामीले इनिसिएटिभ लिन जरुरी छ। तर यो फेरि इनिसिएसन लिने हामी संसदमा जान लागेका नेतृत्वहरूले पनि गर्ने हो र तपाईँहरूको सहयोग लिने हो। पर्वतीय पर्यटन हामी यही विषय पढेको पढाउने, अलिक बढी स्किल भएको, नलेज भएको, एक्सपिरियन्स भएको तपाईँहरूसँग सहकार्य गर्ने हो। यस्ता कामहरू सामान्य रूपमा एउटा इभेन्ट दियो भने मान्छेलाई इन्गेज हुन्छ, आकर्षित गर्छ, के भइरहेको भनेर वर्ल्डमा म्यासेज दिन सक्छौँ। त्यो चाहिँ एउटा प्रमोसनको बेस्ट टुल हुनसक्छ।
लगभग हामी अब कार्यक्रमको अन्तिमतिर पनि आउँदैछौँ। यहाँलाई चाहिँ चुनाव पनि लागेको छ, यहाँ आफै पनि प्रतिस्पर्धी हुनुहुन्छ। के हो तपाईँको एजेन्डा चाहिँ के हो त? खास गरी पर्वतीय पर्यटनको विकासका लागि तपाईँको एजेन्डा चाहिँ के हो?
नेपाल पर्वतारोहण सङ्घलाई इन्टरनेसनल लेभलको रिसर्च सेन्टर बनाउने। तपाईँ हामी भेट्दै गर्दा, तपाईँ म सोध्दै गर्दा नेपालमा एनी टाइम नेपाल पर्वत सङ्घ सोद्धाखेरि माउन्टेन टुरिज्मको डाटा बेसमा राख्ने एउटा त्यो स्किल मसँग छ, त्यो एक्सपिरियन्स छ, त्यस कारणले त्यसलाई इस्टाब्लिस गर्ने वुमेन माउन्टेन इनिसिएटिभ। अब वुमेन इम्पावरिङको कुरा होइन, वुमेन आरोहीहरूलाई विश्वमै नेपाल पर्वत सङ्घलाई स्थापित गर्न, नेपालको पर्वतीय पर्यटनलाई स्थापित गर्नुको लागि वुमेन माउन्टेन इनिसिएटिभ त्यो गर्छु म। यो आरोहीहरूको बढीभन्दा बढी उहाँलाई सेफ जोनमा ल्याउनुको लागि कल्याणकारीको व्यवस्था, पेन्सनको व्यवस्था वा राहतको व्यवस्था ल्याउने कुरा सरकारले संरक्षण गर्नेको एउटा लबिङ गर्छु। पोलिसी लेभलमा एनएमएलाई ऐनमै व्यवस्था, नियम बिना जे आउँछ हरेक ठाउँमा रहेर सरकारको टेक्निकल विङ रूपमा नेपाललाई एनएमएले चाहिँ राज्यको आफ्नो ठाउँमा छ, तर एनएमए एउटा रेस्क्यु सेन्टर हो, जुन कुरा वान डोर सिस्टममा हेलिकप्टर व्यवस्थापन होला, आरोहीको कहीँ कतै खोजमा पहिरो आएर बाढी पहिरो गर्दा एनएमए थ्रु सरकारले पनि परिचालन गरी रेस्क्यु सेन्टरमा म स्थापित गर्छु। र विशेष गरी यो धौलागिरी साइड, पश्चिम साइडतिरको नेपालको हिमाल पर्वतमा के नखुलेका सुनेका जस्तो अपी सैपाल, सिस्ने हिमालहरू जस्ता, र यो मकालुदेखि यो शेर्पा निकोल्दै र मेरा पिक हुँदै यो आमालाप्चा पास हुँदै Everest region, Thame valley, Rolwaling, Langtang र यो गणेश हिमाल, रुबी भ्याली, यो ग्रेट हिमालयन ट्रेललाई अफकोर्स कञ्चनजङ्घा साइडमा पनि बढीभन्दा बढी म तिनवटा डी, पहिला डिस्कोभर, यसलाई डेभलप र डेलिभर गर्ने काम गर्न जरुरी छ। र मैले यो कन्सेप्ट लिएको छु, मेरो एजेन्डा पनि आउँदैछ। र मैले सरलाई र थोरै एकै मिनट टाइमले मैले 9वटा एमको कन्सेप्ट लिएको छु। 9वटा एम चाहिँ mountain, mountain environment, mountain people, mountain culture, mountain heritage, mountaineering operators, अनि हामीसँग त्यहाँ रहेका चाहिँ माउन्टेनर्सहरूलाई पनि कोड अफ कन्डक्ट दिनु जरुरी छ र त्यहाँ चाहिँ माउन्टेन वर्कर्स र सँगसँगैमा यो माउन्टेन मिडिया मास्ट्री, हामीले मिडियाकर्मी साथीहरूसँग सहकार्य गरेनौँ, तपाईँहरूसँग आएर बोलिराख्ने, भनिराख्ने, गरिराख्ने, तर हाम्रो एजेन्डा मात्र अगाडि होइन, यो पनि सँगसँगै जानुपर्ने भन्ने छ। र यतिखेर तिनवटा सी, क्रिएसन, क्युरेसन र कम्युनिकेसन, यसमा फोकस हुन जरुरी छ। यो मिडियाबाजी गरेर हामीले गरेका जस्तो भर्खर अहिले निवेदन गरेको थियो, राज्यले गरेको निर्णय उनले पाउनुपर्ने पैसा खातामा जम्मा गरेको मैले चाहिँ लिएर के अरे राज्यलाई बुझायो भने यस्ता ब्ल्यामहरू नगरौँ। यो अहिले माउन्टेन टुरिज्म एकदम खतरामा, हामी डेन्जर जोनको एजमा पुगेछ, यसलाई चाहिँ हामीले यसलाई बिउताउन जरुरी छ, यसलाई प्रिजर्भ गर्न जरुरी छ र हामीले प्रमोट गर्न जरुरी छ। र सँगसँगैमा हामीले अहिले यो एजेन्डाहरू थुप्रै भए तापनि एउटा फेरि पनि दोहोऱ्याएँ, व्यवसायी, मिडिया, विशेष गरी पर्वतीय पर्यटनमा काम गर्ने श्रमिक साथीहरूको सानो सानो आवाजलाई पनि हामीले चाहिँ सँगसँगै उठाएर लानु जरुरी छ। मसँग यसपालि 18 जना कार्य समितिका साथीहरू, पदाधिकारी र कार्य समितिका साथीहरू, 4 जना महिला सहितको सहभागी 13वटा जिल्लालाई हिमाली क्षेत्रको जिल्लाका चाहिँ नि साथीहरूलाई समेटेका छौँ। हामी कार्य समितिमा 30 जना रहन्छौँ सर, र 30 जनामा कम्तीमा 15 वर्ष मात्रै, 15 वर्षको अनुभव हेऱ्यौँ भने 20 वर्षभन्दा माथि हुनुहुन्छ, मिनिमम 15 वर्ष गऱ्यो भने 450 वर्ष हुन्छ। 10% मात्र कन्ट्रिब्युसन गऱ्यो भने यसपालिको एनएमएलाई हामीले मिराकल बनाउँछौँ, मिराकल बनाउन सक्छौँ। यतिखेर चाहिँ म सम्पूर्ण नेपाल पर्वतारोहण सङ्घका साधारण सदस्यज्यूहरू, अगुवाहरू, सल्लाहकारज्यूहरू, यतिखेर हामी फेसबुकमा चाहिँ अनर्गल प्रचार प्रसार नगरौँ, पर्वतीय पर्यटनलाई जोगाउँ, यो सङ्घको गरिमालाई जोगाउनुको लागि हामी सबै लागौँ। मेरो 33 वर्षको अनुभव, योभन्दा अगाडिको नेपाल पर्वतारोहण सङ्घको महासचिवको अनुभव, टानमा 2 कार्य लगायत थुप्रै संस्थामा अनुभव र अनुभूति, यसपालि यो मेरो स्किल, नलेज, एक्सपिरियन्स सबै म एनएमएलाई प्रयोग गर्न चाहन्छु। सबै साधारण सदस्यलाई मेरो र मेरो टिमलाई अत्याधिक मतले विजयी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। हामीलाई यहाँ समय सकियो, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
Thank you sir, thank you so much.
आदरणीय दर्शकवृन्द, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।